मिति 2082 6 महिना 17 गते एउटा घटना घटेको थियो। एकजना बालिका चाहिँ बेपत्ता भएको अवस्थामा हामीलाई खबर आएको थियो। त्यो खबर आइसकेपछि हामीले यसलाई चाहिँ बालिकाको डेड बडी फेला पार्न सफल भयौँ। तर धेरै पछाडि त्यो घटनालाई हामीलाई कसरी डाइभर्ट गरियो भन्दा पहिला चाहिँ यो घटना चाहिँ अब बाढीले बगाएको हो कि भन्नेतिर हामी लाग्यौँ। त्यो बेला बाढी पहिरोको पनि देशभरि नै हामीलाई चाहिँ अलर्ट रहनु भन्ने सन्देश आएको थियो र बाढी पहिरोमा कतै पऱ्यो कि बाढीमा भेलमा पऱ्यो कि नहरको एरियामा भन्ने भयो, त्यसैतिर हामी खोजीनीति गऱ्यौँ। र 17 गते लगभग मैले तपाईँलाई 17 गते मिति 2000 यसलाई विस्तृत रूपमै म भन्न चाहन्छु। सानी आमाको घरबाट गेरुवार नगरपालिका 5 झब स्थित आफ्नो घर आएका उनी चाहिँ पहिला बुटवल बसेर पढ्ने कुरा चाहिँ बुटवल बसेर पढ्ने कुरा खुलेको छ।
होटल मुर्गिया।
र 82 6 16 गते दसैँको दिनमा मृतक एन्जल देउवा निजको आमा मामा र आमा भएर निजको पुर्ख्यौली घर कैलाली गएका रहेछन्। त्यसपछि दसैँको दिनमा टिका लगाइसके पश्चात निजको मामा र आमा सोही दिन घर फर्किनुभयो भने निज एन्जल देउवा अन्य नातेदारहरूसँग भोलिपल्ट 17 गते मात्रै फर्की दिउँसो अन्दाजी 1300 बजेको समयमा घर पुगेकी। घरमा कोही कसैलाई नदेखेपछि वडा नम्बर 3 गणेशपुर स्थित सानीमाको घरमा विवाह रहेकोले उक्त ठाउँमा गएका हुन सक्ने भनी आफन्तहरू घरमा कोही नदेखेको कारणले आफन्तहरू घर सानी आमाको घरमा विवाह थियो, त्यही घरमा गएका हुन सक्ने भनी वडा नम्बर 5 झवै स्थित आफ्नै घर नजिकै रहेको मामा घरबाट कालो पहेँलो रङको साइकल लिई विवाह घर सानीमाको घरतर्फ लागेकी। मिति 82 6 17 गते दिउँसो 14:52 बजेको समयमा विवाह घरबाट आफन्तको मोबाइलबाट निजको आमा देउवा चलाउनेलाई मेसेन्जर मार्फत कल गरी विवाहमा आफ्नो नयाँ लुगा ल्याइदिनु भन्दा निजको आमाले विवाह भोलि मात्रै दुलै लिन जाने हो, भोलि कपडा ल्याइदिन्छु भन्दा उहाँले चाहिँ मेसेन्जरमा त्यतिसम्म कल भएको अवस्था छ। र फेरि उनले चाहिँ कपडा ल्याइदिन्छु भनेको र आमाले चाहिँ भोलि ल्याइदिन्छु भनेको अवस्था छ। र केही समयपछि निजको आमाले सोही आइडीमा कल गर्दा फोन नलागेको, उसले चाहिँ अर्कैको मोबाइल युज गरेर चाहिँ त्यो मोबाइलबाट चाहिँ मेसेन्जरबाट आमालाई चाहिँ मलाई नयाँ लुगा ल्याइदिनु विवाहको लागि भनेको र भोलिपल्ट फेरि आमाले फेरि एकछिनपछि फोन गर्दा चाहिँ फोन नलागेको अवस्था छ। र निज 82 6 17 गते साँझ 6 बजेसम्म निज घर फर्किन आएपछि सोधपुछ र खोजतलास गर्दै जाँदा पहिला उनीहरूले आफन्तहरूले नै खोजतलास गरे 6 बजेसम्म। त्यसको 9:25 बजे चाहिँ बल्ल प्रहरीलाई खबर भएको छ, मेरो बच्ची चाहिँ फलानु ठाउँबाट यता आउनुपर्ने, उताबाट हिँडेको आइपुगेन भनेर प्रहरीकोमा खबर भएको छ। र मिति 2082 6 18 गते नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय मानिसहरू मिलेर खोजतलास गर्ने क्रममा यही नयाँ गाउँ शाखा कुलो अन्तर्गत बराकी कुलोको बाँध बन्द गरी पानी सुकाई हेर्दा उक्त बाँधबाट अन्दाजी 40 मिटर दक्षिणमा बीच कुलोमा साइकल भेटिएको। हामी त्यो नहरको पानी सुकाएर हेर्दाखेरि साइकल मात्र भेटिएको छ 18 गतेको अवस्था। त्यसै गरी मिति 2082 6 19 गते बुढी कुलो, शाखा कुलो र नर्सरीमा खोजतलास गर्दा कहीँ कतै नभेटिएको अवस्था छ। र सुरक्षाकर्मीले गणेशपुरदेखि सिद्राको पुल रबर ट्युब मार्फत खोजतलास गरेका छौँ। हामी सस्तोको रबर ट्युब पनि युज गरेर त्यो कतै बाढीमा पऱ्यो कि भनेर हामी त्यता डाइभर्ट भइरहेको थियौँ, त्यता खोजी कार्य गऱ्यौँ। 82 6 20 गते स्थानीय मानिसहरू र सुरक्षाकर्मीको टोली मिलेर साइकल भेटिएको ठाउँको वरपरको जङ्गल फडानी गर्दै जाने क्रममा बाँधको नजिकै सामुदायिक वनमा निजले लगाएको पिङ्क रङको चप्पल भेटिएको छ। बल्ल 20 गतेको दिनमा चाहिँ हामीले त्यो साइकल भेटिएको वरिपरि सबै जङ्गल फडानी गरेर अगाडि बढ्ने क्रममा त्यहाँ स्थानीय निकायदेखि लिएर सम्पूर्णको चाहिँ हामी सबै लागेर त्यो जङ्गल फडानी गर्दै अगाडि जाँदा त्यो नर्सरीको जङ्गलमा चाहिँ चप्पल भेटिएको छ। त्यस चप्पल भेटिए पश्चात खोजतलास गर्दै जाँदा चप्पल भेटिएको ठाउँबाट अन्दाजी 200 मिटर दक्षिण पश्चिममा जङ्गलको छेउमा नदीको किनारैमा निज एन्जल देउवाको मृत लास घोप्टो परी लासमाथि निजले लगाएको कपडा समेत गाडीको अवस्थामा फेला परेको अवस्था थियो। र मिति 2082 6 21 गते इप्रका पाठाबारमा सोधपुछका लागि केही व्यक्तिहरूलाई ल्याइएको थियो। सोधपुछ गरिएका व्यक्तिहरूमध्ये समीर।